यो
अब यो बगर
मेरो हो कि
म यो बगरको,
यो नि त।
अब यो ब्रिज पनि मेरै हो कि हामी सबैको।
खै खै त्यसले त यो ऊ पर ऊ आन्टीलाई देऊ न, ऊ पर पल्लो छेउमा जाऊ त, आन्टीलाई देऊ त, त्यहाँ गिटी कुट्ने जग्गामा देऊ त, पर नि देऊ त।
बोजू जाने भन्छ
हाम्रो पाण्डेले यहाँ जुलुम दिँदैछ यो आज एक्लै भए पनि है। यो डोलै सक्ने रे पाण्डे आज रो। हौ यो डोलै सक्छ?
डल्लै तोड्छ, तोड्छ।
उताको पर पल्लोपट्टिको पनि चालेर देखाइदेऊ ल। बडाको पनि हुँदैछ नि यहीँ।
नानाहरूलाई पनि भनिराख।
बडा चिन्डे बडा निस्किन्छ होला, टाउको पनि कपाल पनि नभएको चिन्डे बडा।
हाम्रो यो के बनाइदिनु भएको सम्धि?
यो कामटा गिटी कुट्ने कामटा।
ए
भेरी गुड बेटीमा भनेको।
यसले चाहिँ सजिलो हुन्छ गिटी कुट्नु।
हजुर दामी, यो अर्गनाइजको।
ए ल ल ल ल हुन्छ।
आज हामी गिटीतर्फ लाग्यौँ र गिटी कुटाइ हुँदैछ यसरी है। अनि यहाँ सुनर जुजु हुनुहुन्छ हाम्रो, अमित जुजु अहिले यहाँ थियो साथीभाइहरू हाम्रो, कहाँ गयो सुमत पनि पर लागेको छ क्या हो। र नमस्ते सेवाहरू फ्याबुलो सम्पूर्णमा फेरि पनि एकचोटि स्वागत भन्न चाहे दर्शन योन्जन लामा मेरो युट्युब च्यानलमा। काम गराइ हुँदैछ खतरा खालको। अनि गिट्टीको हामीले त कुट्नु सुरु गऱ्यौँ है लु, अब पिलरको लागि फर्स्ट फाउन्डेसनको लागि। अनि अब यो अलिकति सेट हुनु चाहिँ टाइम लाग्ला जस्तो छ क्या हात यो अलिकति अब 6-7 महिना कति महिना अलिकति ग्याप भएको थियो यस्तो कामहरू गरेकोले र यो भयो क्या। अब यो तर हुन्छ, यो मजबुत भइहाल्छ यो है। छाला खुम्चिन त हालिदिन कोही है जो। अनि सुनर जो यहीँबाट हुनुहुन्छ बगैँचा टारबाट।
हजुर।
अनि आउनुहुँदैछ बिचरा जो जो पनि काम गर्नु आइदिनुहुन्छ, सकै पकाउ गरिदिनुहुन्छ, यो त्यो गिटी सबैमा अलराउन्डरै हो नि त। ओ मार्यो झन्डै मार्तोल उसुटाइ पठायो कि। अनि भनिदिनु न जो अब यो हामीले यहाँ तपाईँहरू त यहीँ बसोबास गर्नुहुन्छ होइन, दुःख त धेरै छ नि त, बाटो नहुनुको पुल नहुनुको है जो।
हजुर। हजुर। दुःख पुरै छ नि, अब के गर्नु? हजुर। र सम्पूर्ण हाम्रो बालसन प्रेमी दाजुभाइ अनि बगैँचाटारका 18वटा समाजले जति पनि 17वटा समाजको दिदीबहिनी दाजुभाइहरू आइदिनुहोस् र यहाँ हाम्रो पुल छिटोभन्दा छिटो चाँडो गर्नुपर्छ। अनि हामीले पुलले गर्दा धेरै असुविधा छ र तपाईँहरू सकेभर दिनमा एउटा समाजमा दुईजना तिनजना गरेर आइदिनुहोस् र यहाँ हाम्रो कन्टिन्यू हुन्छ, भाइहरू बिचको भाइहरू कन्टिन्यू हुन्छ। अन्त लामाको भाइहरू अब स्कुल गाउँको दाजुभाइहरू आइदिनुहोस्, माथिल्लो गाउँको दाजुभाइहरू थुप्रो हुनुहुन्छ तपाईँहरू।
लामा गाउँ
र यहाँ हाम्रो बगैँचाटारमा त हामी धेर छौँ न, र पनि हामी आएको छौँ र तपाईँहरू यसरी आइदिनुहोस्, यो सबलाई हात बढाइदिनुहोस् भन्दै म आज यति भन्न चाहन्छु।
हुन्छ, खडै खतरै छ।
धन्यवाद।
र हाम्रो यता परिवर्तन समितिबाट जो अमित जोजो बिचरा काममा नागा भई भई पनि आउँदैछ। आमेन बिचरा बिसन्चो हुनुहुन्छ, घरमा एक्लै हुनुहुन्छ आमेन पनि होइन, तर पनि जो जो भ्याइरहेछ, अब समय निकालेर आइरहेछ कि भोलि केही राम्रो होस् न भन्ने है।
केही छैन भाइ, केही छैन। त्यो म हप्तामा 4 दिन 5 दिन नागा हुँदा म भोकै हुँदैन, नागै हुँदैन हो। मैले चाहिँ मेरो गाउँमा केही उन्नति होस् र हाम्रो गाउँ समाजमा केही फेरबदलाव अलिक भए पनि चेन्ज बदलाव आओस् भनेर चाहिँ मैले चाहिँ त्यो सोचेर चाहिँ आएर खट्दैछु।
बदलाव आओस् है।
हुन त अब यहाँ प्रायः डेली यस्तो आएर खटिरहेको छु र अब हाम्रो के अरे माथि गाउँबाट आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी उहाँहरू पनि आएर खटिदिनु त हुँदैछ होइन, तर अलिकति हामीले जो
त्यो अवस्था।
अल्छीपना है,
अलिकति अल्छीपना भइरहेछ। हामीले जसरी खटिरहेछौँ त्यसरी खटिदिनु भयो भने चाहिँ हाम्रो यो काम पनि छिटो हुनेछ र हामीले सोचेको 9 महिनाभित्रमा हामी सक्छौँ भनेर आँट गरेको थियौँ होइन।
काम पनि छिटो।
यदि तपाईँहरूले पनि हामीले जस्तै खटिदिनु भयो भने चाहिँ 3 महिना नघटेर पो जान्छ कि 6 महिनाभित्रमा सक्नु पनि सक्छौँ हामी। र धेरैजना
कतिजना धेरै भयो नि त है जो जो यहाँनिर कि अब श्रमदानको लागि आउँछ है, जे जहाँ टोलिनेहरू पनि भयो नि त,
प्रायः जसो टोडिने भयो नि त।
आउनुहुँदैछ, धेरैजना आउनुहुँदैछ, सबै मार्केट टप बालासन हाम्रो सबै समाजको आउनुहुँदैछ। तर अलिकति इच्छा जस्तो त्यत्रो माथि टाढोबाट आएर यहाँ
कामलाई सिरियसै नलिएको जस्तो खालको है
आएपछि चाहिँ अलिकति अब हुन्छ, गरिदिनु त गर्दैछ, तर गरिदिएको होइन, उहाँहरूले गरिदिएको हो।
गर्दैछ।
तर यहाँ आएपछि त अब यत्रो टाढोबाट आएपछि त मैले
1-2 घन्टा चाहिँ मजाले दियो भने पनि भइगयो नि, 2 घन्टा
त्यही त।
यहाँ आएपछि त डल्लै खटिदिनु पऱ्यो नि त कि म यहाँ आज चाहिँ मेरो के अरे यहाँ हाम्रो बालासन बगानमा चाहिँ पुलको श्रमदानको लागि गएको भनेपछि कमसेकम त्यहाँ बिहान हामी यहाँ आएपछि 9 बजीदेखि काम गऱ्यो भने कमसेकम 2-2:30 बजीभित्रमा त सबै काम गर्नु पऱ्यो नि त।
2 घन्टा पनि मजाले खटिदियो भने चाहिँ।
एकदम आफूले जता सक्छ जति सक्छ त्यति गर्नु पऱ्यो नि त।
मजाले मजाले
अन्त फेरि आउनुहुन्छ, सबै आउनुहुँदैछ, तर आधै बिचमै अब यता अलिअलि काम गऱ्यो, उता अलिअलि काम गऱ्यो, ए
हिँड्यो सुइतै।
गरेँ, हामी त गएको थियो त्यहाँ, हामी गरेँ,
टाउको दुख्नु।
त्यसो त भयो त, त्यसो भइरहेछ
हामीले त्यहाँ हामी अस्ति त्यहाँ गयौँ, हामी काम गरेर आयो भने त्यस्तो कामले त अब ढिलै हुन्छ हामीलाई होइन।
होइन। फेरि यस्तो हो, मलाई चाहिँ के लागेको सुनार जोजो अमित जोजो भन्दाखेरिलाई चाहिँ अब यहाँ रेगुलर खट्ने केटाहरू छ, अब कम्ती जमातमा छ है, तर है तपाईँहरूलाई थाहा छ कम्तीमा छ।
हजुर हजुर हो नि।
अनि साथीभाइहरू आइदिनु हुँदैछ, तर हाम्रै अब बालासनकै पनि साथीहरू चाहिँ अब एकपल्ट आइदिनुहुन्छ हो, त्यहाँबाट हराएको हराएको भइदिनुहुन्छ क्या।
हजुर त्यही त, त्यसो गरेर काम चल्दैन नि। कहिले त्यसरी चाहिँ त्यस्तो पारेर कहिले सक्नु यहाँ?
त्यो हामी चाहिँ के भनेको भन्दाखेरि कमसेकम हप्तामा एकचोटि आए पनि भयो, तर हप्तामा एकचोटि चाहिँ आइदियोस् न है, मजाले आइदिएर
हप्तामा एकचोटि आइदियोस् र आएको चाहिँ खेर जाओस् न, काम चाहिँ गरोस्, राम्रो गरिदियोस् भयो त।
काम पनि यसरी गरोस्, हप्तामा
काम मजाले गरिदियो भने चाहिँ है।
हजुर
एकचोटि आइदिँदा पनि केही फरक छैन, तर काम चाहिँ गरेर जानु पऱ्यो नि त।
हो,
अब यहाँ आएर त्यसो देखा पऱ्यो,
यसले गर्दा चाहिँ हामीलाई पनि कता कता न कता मनोबल टुट्दो रहेछ नि त, ए आयो
हजुर हो नि।
तिन चार बेल्चा हानेर जाँदा चाहिँ अब हामीलाई पनि अलिकति मनमा यति लाग्छ नि त,
साथीभाइ भन्ने हुन्छ नि त है, आयो भन्दा आयो भन्ने चाहिँ नहोस् न भनेको नि है।
आयो भन्दा आयो। त्यस।
मेरो साथीभाइ दाजुभाइहरूलाई चाहिँ यो नै छ अब हाम्रोबाट चाहिँ कुरा होइन हो। अब यहाँ दिनौँ लागि परिरहेछौँ, खट्दैछौँ भनेदेखिलाई चाहिँ अब आएर चाहिँ आफ्नो समय चाहिँ व्यर्थ खेर नफालेर कमसेकम 2 घन्टा राम्रोसँगले यो कामहरू हामीले गऱ्यौँ भनेदेखिलाई चाहिँ धेरै भएर जान्छ नि त। तर अब यहाँ चाहिँ त्यो कुरोहरू भइरहेछ जो अब सत्य र यथार्थ कुरो जो तपाईँहरूलाई हामीले भने यो होइन, यसमा मन नदुखाइदिने हुन त अब मरिमरि काम गर्नुपर्छ भनेर भनेको होइनौँ, तर यहाँ आइसके पश्चात चाहिँ होइन यहाँको अब जुन हामीले एउटा यहाँको सोच एउटा राम्रो बनाउने प्रयासमा लागि परेको छौँ, दिनौँ त हामी आइरहेछौँ होइन। हामीलाई पनि दुख्छ, जिउ दुख्छ, ढाड दुख्छ, टाउको दुख्छ, हात दुख्छ, खुट्टा दुख्छ, गल्छ, थाक्छ, सबै कुरो हुन्छ। अनि जतिजना पनि साथीभाइहरू झरिदिनु हुँदैछ त्यो टोल्लिने बेसी नगरेर यताउता दायाँ बायाँ नगरेर चाहिँ श्रमको लागि आएको हो भनेदेखिलाई चाहिँ पक्का श्रमै गरेर गएको जस्तो खालको जिउ चाहिँ बेलुका तपाईँहरूको पनि भएको होस् होइन। मैले केही दिएँ आज, मैले केही न केही भए पनि त्यहाँनिर एउटा राम्रो काम गरेर आएँ भनेर चाहिँ ढुक्क आनन्दले चाहिँ बेलुका निदाउनु सकोस् न होइन। अनि त्यही हो, अब सधैँ रेगुलर आउनुपर्छ भनेर त होइन, भनेको त होइन, तर आइसके पश्चात चाहिँ राम्रोसँगले काम गरिराखेर गइदियोस्, आफ्नो श्रम दिइराखेर जानुहोस् होइन। यो अलिकति यसलाई जो खेलाइची र जो हाम्रो अगाडि दाजुहरूले पनि भन्नुभएको थियो त्यस्तो पाराले चाहिँ होइन क्या, त्यो आयो भन्दा आयो, काम गऱ्यो भन्दा गऱ्यो भन्ने चाहिँ होइन होइन। एउटा राम्रो आफ्नो जिम्मेवारी सम्झेर चाहिँ तपाईँले खटिदियो भनेदेखिलाई चाहिँ झन् दामी भएर जान्छ। र यहाँनिर हाम्रो बिचरा दुईजना आसेङहरू हुनुहुन्छ, गिट्टी छान्नु हुँदैछ, उहाँहरूले पनि गर्नुहुँदैछ। यता आगो पनि, आगो अहिलेको गीत कस्तो अरे? अब यो के अरे गाइदिनु त, लु स्टार्ट। अब यो
अब यो बगर
मेरो हो कि
म यो बगरको,
यो नि त।
अब यो ब्रिज पनि मेरै हो कि हामी सबैको। अब यो बगर गिटी कुट्नु त सबैजना आइदिनु होला, प्लिज प्लिज प्लिज।
हातमा हानी बढाउला नि अहिले।
तिनजना चारजनाले त ब्रिज बनिँदैन होला। सबैलाई है सहयोग के भन्थ्यो, एक थुकी सुकी भन्ने त बहुत देखेँ, तर यहाँ आइदिने त कोही छैन, कोही छैन है। आएर म जम्मा त नगरिदिनु होला, सबैले श्रमदान गरिदिनु होला। सबैलाई दुई हात जोडी बिन्ती गर्दै अरू त के भन्नु सक्छु, हजुरहरूले नै बुझेर आइदिनुहोस्।
बुझिरहिदिनुहोस् है। आज हामीले यो यी तिन चारजनाले कुटेको गिटी हेर्न त यहीँ यत्रो भयो यी। भनेपछि यहाँ 20-25 जना बसेर एकै दिनमा कुट्दियो भने पनि एउटा एउटा झन्डै फाउन्डेसनदेखि माथिकोसम्मको त कुट्नु सक्ने रहेछ हामीले है जोजो?
हजुर।
सक्छौँ नि। यसरी हुँदो रहेछ त कामी, मजाले कुटिँदैछ।
दिया दिया छौँ।
हजुर?
दियाएको दियाएको छौँ नि।
दिएका दिएकै हो है।